समसामयिक विषय हाम्रो टेलिकम सम्बन्धी टेलिकममा भए गरेका आयोजनाहरू, हामी संस्थाको एउटा सिपाही पनि हौं र संस्थाको शेयरधनी पनि हौं। त्यसकारणले हाम्रो चासोको विषय पनि संस्था नै हो। संस्था रह्यो भने नै हामी कर्मचारी र युनियन पनि रहन्छौँ। त्यस मूल्य मान्यता अनुसार हामीले टेलिकम वर्कर्स युनियनले आज साक्षात्कार कार्यक्रमको आयोजना गरेका छौँ र उक्त साक्षात्कार कार्यक्रमका सभापतित्व गरिदिनु हुन म नेपाल टेलिकम वर्कर्स युनियनका केन्द्रीय अध्यक्ष आदरणीय राजेन्द्र प्रसाद दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहण गरिदिनु हुन नेपाल टेलिकम वर्कर्स युनियनका पूर्व अध्यक्ष हाम्रा सलाहकार पूर्व सञ्चालक दाजु कुमारजन कार्कीजीलाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो जिज्ञासा तपाईहरुलाई सम्बोधन गर्नुहुनेछ भन्दै म आफ्नो प्रेस विज्ञप्ति आदरणीय पत्रकार मित्रहरू, यो उपस्थित महानुभावहरू, Nepal telecom workers union NTW स्थापना कालदेखि संस्थाको उन्नति, कर्मचारीको हक हित, ट्रेड युनियन अधिकारको रक्षा गर्दै टेलिकममा कार्यरत श्रमिक र व्यवस्थापन बीच सुमधुर औद्योगिक सम्बन्ध स्थापित गरी विगत 27 वर्षदेखि अनवरत क्रियाशील युनियन हो। एनटिएसडब्ल्यू कम्पनी सुधार, सेवा विस्तार, ग्राहक सेवा सम्बन्धमा अत्यन्तै संवेदनशील रही आफ्ना गतिविधिहरू श्रम र ट्रेड युनियन ऐनको क्षेत्रभित्र रही सञ्चालन गरिरहेको छ। कम्पनीमा चालु रहेका 10 मिलियन GSM, UMTS, 2M, IPCDMA, CRTV, ERP, WiMAX लगायत अन्य प्रोजेक्टहरू कन्ट्र्याक्ट डकुमेन्टमा उल्लेखित मापदण्ड अनुसार सञ्चालनमा रहे नरहेको अनुगमन तथा मूल्याङ्कन गरी निर्धारित समय सीमाभित्र सम्पन्न गर्न 2073 असाढ 20 गते गरिएको लिखित आग्रह तथा कम्पनीको मुख्य आय स्रोतको रूपमा रहेको डाटा सेवाहरूको विस्तार र वितरणलाई उच्च प्राथमिकता दिई डाटा बिजनेस प्रवर्धन गर्ने एडिएसएल तथा कपर नेटवर्कलाई सुधार गर्दै हाल नेपाली जनताको माग अनुसार एडिएसएल कपर नेटवर्कलाई एफटीटीएच नेटवर्कले प्रतिस्थापित गर्न गरिएको आग्रहलाई व्यवस्थापन पक्षबाट हालसम्म पनि व्यवस्था गरिएको छ। करिब 1.5 वर्ष अघि काठमाडौँ र पोखराबाट प्रारम्भ गरिएको 4G LTE सेवा यथाशीघ्र देशभरि विस्तार र वितरण गर्न गरिएको आग्रहलाई समेत लत्याइएको छ। यस सन्दर्भमा 10 मिलियन 2G 3G परियोजना ढिलाइ हुनुमा आपूर्तिकर्तालाई दोष देखाई व्यवस्थापन पन्छिने गरेको, तर सो आपूर्तिकर्तालाई कुनै कारवाही र क्षतिपूर्ति नभराई बारम्बार परियोजनाको समयावधि थप गरिएको साथै यस परियोजनाका केही फेजहरू कार्यान्वयनमै नआइसकिने अवस्था रहेको र सम्झौता अनुसारको गुणस्तर समेत नभएकोले सो परियोजना यथाशीघ्र चाँडो गुणस्तरीय रूपमा सम्पन्न गराउन साथै सो परियोजनाका लागि राखिएको परामर्शदातालाई परियोजना अवधिभर नराख्नुले व्यवस्थापन आपूर्तिकर्ता बीचको मिलोमतोलाई पुष्टि गर्ने आधार देखिन्छ। एडिएसएल सेवाको खस्कदो अवस्था तथा सो सेवाको विकल्पको रूपमा 2071 भादोमा सुरु गरिएको एफटीटीएच सेवाको विस्तार सुस्त गतिमा हुनु नियत बस्ने जस्तो देखिन्छ। चालु अभावमा 1 लाख एफटीटीएच वितरण गरिएको लक्ष्य राखिएकोमा 5% मात्र लक्ष्य पूरा भएकोले सो जिम्मेवारी स्वयं व्यवस्थापनले लिनुपर्ने देखिन्छ। सेवा सञ्चालनका लागि सहयोगी परियोजनाहरू CRTV and CS, customer care system, M&I, network operation centre, NOC, IP multimedia system लगायतका समयमा खरिद प्रक्रिया नगरिएको, खरिद भएका जडान नहुनु, जडान भएका पूर्ण क्षमतामा सञ्चालन नहुनु, सिस्टमहरू टेलिकमकै प्राविधिकहरूबाट सञ्चालन गर्ने अवस्था सिर्जना नहुनु, प्राविधिक रूपमा भरपर्दो गरी सञ्चालन हुन नसकेको विषय व्यवस्थापकीय कमजोरी हो। सञ्चालक समिति तथा कानुनी कम्पनी व्यवस्थापनको अकर्मण्यता, उदासीनताले संस्था समृद्धिको लागि गरिएको बारम्बारको आग्रहलाई व्यवस्था गरिएको कारण नेपाली जनताको नासोको रूपमा रहेको नेपाल टेलिकममा संकटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। कम्पनीबाट वितरित सेवाहरूलाई चुस्त दुरुस्त रूपमा जनतामाझ पुर्याउन र कम्पनीलाई आन्तरिक रूपमा व्यवस्थित गर्न कम्पनी पुनर्संरचना परिवर्तन प्रतिवेदनले अल्याएका तथा त्यसले मार्गनिर्देशन गरेका विषयहरूलाई लागू गरी नतिजामूलक जनशक्ति व्यवस्थापन तथा कर्मचारी उत्प्रेरणाको विषयलाई कार्यान्वयन गर्नु नितान्त आवश्यक देखिन्छ। यहाँका जेलदारी करार र श्रमिक आपूर्तिकर्ता मार्फत कार्य लगाएका श्रमिकहरूमाथि उत्पादकत्व बढाउने बहानामा चरम श्रम शोषण भइरहेको छ र ट्रेड युनियन अधिकारबाट समेत वञ्चित गरिएको छ। कम्तीमा श्रम ऐन 2074 ले व्यवस्था गरेको न्यूनतम ज्याला सञ्चय कोष, उपदान कोष लगायतका यावत न्यूनतम सुविधा उपयोग समेत ती जेलदारी र करारका श्रमिकहरूलाई दिएको छैन। स्थायी कर्मचारीहरूलाई समेत आस्थाका आधारमा ट्रेड युनियन मार्फत व्यवस्थापकीय कमजोरीहरू अल्याइदिएको आधारमा त्यस्ता गतिविधिलाई हतोत्साहित गर्न कर्मचारीहरूलाई सरुवा गरिएको छ। अन्तमा नेपाल टेलिकम व्यवस्थापनले कर्मचारी विहीन अलि विपरीतका कार्य गर्दै आइरहेको छ। त्यसको चरम रूपमा 75 जेठ 31 गतेको निर्णयको हवाला दिँदै कुनै सामान आधार बिना कसैलाई कारवाही स्वरूप भनेर कसैलाई आवश्यकताका आधारमा कसैलाई 15 वर्षभन्दा बढी एकै कार्यालयमा बसेको भनेर सरुवा गरिएको छ। ट्रेड युनियन ऐनमा ट्रेड युनियनका पदाधिकारीलाई समेत बेगर बेगर सरुवा नगरिने व्यवस्थालाई समेत लत्याएको छ। साथै यहाँका ट्रेड युनियन र व्यवस्थापन बीच 2073 जेठ 6 मा भएको सहमति जुन श्रम ऐन अनुसार सामूहिक सम्झौता हो, त्यस अनुसार पनि सवारी चालक र तह 1 र 2 का कर्मचारीहरूलाई सम्भव भएसम्म घर पाएक राखिनेछ। क्षेत्रीय स्तरका ट्रेड युनियनका पदाधिकारीलाई सम्बन्धित क्षेत्रभित्र मात्र सरुवा गरिनेछ भनिएको सहमति साथै कम्पनीको बेनहलीमा सहायक स्तरका कर्मचारीलाई घर पाएक सरुवा गर्न प्राथमिकता दिइनेछ भन्ने व्यवस्थालाई धजी उडाउँदै कानुनी शासनमाथिको प्रहार हो। सबैले विधिभित्र रहेर अधिकार प्रयोग र दायित्व निर्वाह गर्नुपर्छ भनी औल्याउँदा समेत व्यवस्थापन अधिकारी ट्रेड युनियन मार्फत गुनासा सम्बोधन गर्ने भनी पन्छी रहेको छ। सामूहिक सौदाबाजी गर्ने जिम्मेवारी अधिकार ट्रेड युनियनको हो, हामी त्यसलाई सम्मान गर्छौं। तर श्रमिकका कानुनतम स्थापित भइसकेका अधिकार उपयोगका लागि दबाब दिनु र कम्पनीको उत्पादकत्व वृद्धिका लागि सजग गराउनु हाम्रो दायित्व हो। यस्ता गतिविधिहरू सार्वजनिक गरी सामाजिक संवाद मार्फत संविधान, ऐन, नियम, विनियम आदि कानुनको परिपालना गर्न र न गराउन सरकारवाला निकाय र सम्बन्ध पक्षलाई थप उत्तरदायी बनाउन सकारात्मक दबाव पार्ने ठहर गर्दै तपाईहरूले यस कार्यमा ठोस सहयोगी भूमिका निर्वाह गरिदिनु थप आग्रह गर्दै उपस्थित सबैप्रति धन्यवाद सधन्यवाद आभार प्रकट गर्दछौं। महासचिव सुरेश प्रसाद रौनियारले हस्ताक्षरित विज्ञप्ति छ। यस्तै अब यसमा हामीले औल्याएका कुराहरूमा केही थप पुष्टि चाहियो भने क्रमशः आफ्नो कुरा राखिदिनु हुन हार्दिक अनुरोध गर्दै।
न्यूनतम सुविधा उपयोग समेत ती ज्यालाधारी र करारका श्रमिकहरूलाई दिएको छैन भन्नुभएको छ। यो कति सङ्ख्यामा छ यस्ता न्यूनतम ज्याला नपाउने र न्यूनतम ज्यालाबाट वञ्चित भएका कर्मचारीहरू? त्यो अलिकति क्लियर गरिदिनुहोस्।
हाम्रो यो कार्यक्रमको उद्देश्य अरू केही पनि छैन। हामीले यो संस्था नेपाली नागरिकको नासो हो। हाम्रो सम्पत्तिको रक्षा गर्नका लागि अहिले हाम्रो जति पनि व्यवस्थापकीय शैली छ, यो प्रतिस्पर्धात्मक अवस्थामा हामी जसरी जानु पर्थ्यो त्यसरी जान नसकेको विषयमा हामीले इमान्दारीपूर्वक एउटा नागरिकको हैसियतले, एउटा यहाँको कर्मचारीको हैसियतले, यहाँको ट्रेड युनियनको हैसियतले हामीले उहाँलाई झकझकाएका छौँ। तपाईँहरू कतै निदाउनु भएको छ भने कृपया बिउजिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। यसमा सञ्चालक समिति 6 महिनासम्म सञ्चालक समितिले संस्थाका विषयमा निर्णय गरेन। यो विषयमा तपाईँहरू गम्भीर भइदिनुहोस्। तपाईँले हामीले प्रतिस्पर्धा, हामीसँगै आइरहेको प्रतिस्पर्धी कम्पनी दिन 2 गुणा रात चौगुना दौडिरहेको अवस्थामा तपाईँ रात रात बसेर संस्थाको ठोस विषय के हो भनेर त्यसलाई निर्क्योल गरी तपाईँहरू यो हाम्रा आयोजनाहरूको कार्यान्वयन पक्ष र समय सापेक्ष र लेटेस्ट प्रविधि र ग्राहकको चाहना अनुसारको प्रविधि हाम्रो देशका कुना कन्दरासम्म पुर्याइदिनुहोस्, ताकि जनताले सहज रूपमा सञ्चार सेवा उपलब्ध गर्न सकुन् र त्यस बापत नेपाल टेलिकम अझ समृद्धिको बाटोमा जाओस् भन्ने हाम्रो अभिष्ट हो। हाम्रो अर्को अभिष्ट श्रमिक सरोकारका मुद्दाहरू छन्। 10 वर्षदेखि संस्थामा आधिकारिक ट्रेड युनियनको निर्वाचन भएको छैन, कलेक्टिभ बार्गेनिङ हुन सकेको छैन। यो अवस्थामा श्रमिकहरूका लामो समयदेखि थाँतिरहेका विषयहरूलाई पनि तपाईँहरू सम्बोधन गरिदिनुहोस् र हामीले जति पनि विषयहरू सुरु गर्छौं, कर्मचारीका सरुवाका विषय होलान्, कर्मचारीका बढुवाका विषय होलान्, कर्मचारीलाई तालिम दिने विषय होलान्, कर्मचारीलाई अवसर दिने विषयहरूलाई एउटा स्पष्ट विधि स्थापित गरिदिनुहोस्। त्यो विधि स्थापित गरिदियो भने व्यवस्थापन पनि सहज ढंगले अगाडि बढ्न सक्छ र विधिले नै सबै चिजलाई गाइड गर्न सक्छ भन्ने हाम्रो एउटा सैद्धान्तिक विषयहरूलाई हामीले उजागर गर्न र तपाईहरूले यसका लागि ठोस निर्णय गरेर अगाडि जानुहोस् भन्नका लागि हाम्रो महत्त्वपूर्ण यो साक्षात्कार कार्यक्रमको उद्देश्य रहेको बेहोरा जानकारी गराउँछौँ। हामीले संस्थामा धेरै आयोजनाहरू लिएर आयौँ, समयमा आयोजना पूरा हुन सकेन, किन सकेन र भोलि ल्याउने आयोजनाहरूका विषयमा तपाईँले आजको दिन तयारी गर्ने कि नगर्ने, हिजोको गल्ती फेरि दोहोऱ्याउने कि नदोहोऱ्याउने, यो विषयमा तपाईँहरू सजग भइदिनुहोस् भन्ने हाम्रो विशुद्ध संस्थाको माया भएर र हामीले आफूलाई परिष्कृत गर्नुपर्ने, कर्मचारीले कर्मचारीलाई परिष्कृत गर्नुपर्ने, ट्रेड युनियनले आफूलाई परिष्कृत गर्नुपर्ने, तमाम विषयहरूमा हामी एउटै डुङ्गामा छौँ। हामी सबै सहयात्रा गरेर यो संस्थालाई अग्रगतिमा लैजाउँ भन्ने हाम्रो प्रमुख अभिष्ट हो। यसलाई योभन्दा धेरै नबुझिदिनु हुन म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु। र हाम्रो मित्र महेश्वरजीले केही विषय उठाउनुभयो, सरुवा व्यवस्थापकीय कमजोरीका कारण हामीले विभिन्न क्षेत्रभित्र र केन्द्रीय समितिले पनि केही नीतिगत विषयहरू छन्। कतिपय ठाउँमा टावर बनेका छन्, बीटीएस छैन, सेल्टर बनेको छ, पावर छैन, हामीले घर भाडा लिएका छौँ, सेवा चलेको छैन, सामान खरिद गरेका छौँ, इन्स्टल भएको छैन। यो विषयमा तपाईँहरू सजग भइदिनुहोस् भनेर सबै क्षेत्रीय समितिहरूले आफ्नो क्षेत्रमा व्यवस्थापनलाई झकझगाउने काम गर्नु भएको छ। र पछिल्लो दिनमा वीरगञ्जमा अहिले करिब 45-46 जना साथीहरूको सरुवा भएको छ। व्यवस्थापनले कतिपय विषयमा यो नीतिगत सरुवा भनेको छ, कसैलाई एउटा मापदण्ड लगाइदिएको छ, कतिपयलाई यो व्यवस्थापन सरुवा भन्ने व्यवस्थापनको एउटा चाहनाले निर्धारण गर्छ भनेर परिभाषित गरिदिएको छ। त्यसकारणले हामीले यो संस्थाभित्र आधिकारिक ट्रेड युनियन नहुँदा पनि एउटा विधि स्थापित गर्यौं। हामीले संस्थालाई, कम्पनीलाई पुनः संरचना, प्रतिस्पर्धात्मक अवस्थामा जानका लागि हामीले कम्पनीको पुनः संरचनाका विषय उठायौं र यहाँको व्यवस्थापन, सरकार, सञ्चालक समिति सबै सहमत भएर नतिजामूलक व्यवस्थापन र कर्मचारीलाई उत्प्रेरणाका प्याकेजहरू सँगसँगै लिएर आउने भनेर जुन एउटा कम्पनी पुनः संरचनाको प्रतिवेदन दिएको थियो, त्यो पनि लगभग अहिले हेर्दाखेरि व्यवस्थापनले स्पष्ट जवाफ दिन सक्ने अवस्थाहरू छैन र यिनै सरुवाहरू भएका छन्। र न्यूनतम ज्यालाको विषयमा हामीले अहिले भनिरहेका छौँ कि नेपाल सरकारले हिजोको निर्णयभन्दा अगाडि 9700 न्यूनतम ज्याला तोकिरहेको अवस्थामा नेपाल टेलिकममा न्यूनतम ज्याला नपाएका कर्मचारी छन्, तिनीहरूको विषयमा सम्बोधन गरिदिनुहोस्। समय सापेक्ष कर्मचारीका महँगीका विषयहरूलाई सम्बोधन गरिदिनुहोस् भनेर यसभन्दा अगाडि व्यवस्थापनले पटक पटक चाहिँ के अरे युनियनहरूसँग, सबै युनियनहरूसँग सहमति गरेका विषय, हामीले श्रम सम्बन्ध समितिमा कतिपय सिद्धान्तहरू चाहिँ के अरे पारित गरेका छौँ, सहमति यस अगाडि भइसकेका विषय, कर्मचारीको विनयावली संशोधन करिब 2 वर्षदेखि अल्झिरहेको विषय, यी तमाम विषयमा तपाईँहरू छिटो अगाडि बढाइदिनुहोस्। यसले गर्दा कर्मचारी उत्प्रेरित हुँदाखेरि संस्थाको उत्पादकत्व पनि बढ्छ र संस्था पनि अगाडि बढ्छ भन्ने विषय हामीले उठाइरहेका छौँ र उहाँहरूले यसलाई स्पष्ट जवाफ दिन सकिरहनु भएको छैन। हामीले डेडलाइन मागिरहेका छौँ, डेडलाइन दिन सकिरहनु भएको छैन। र न्यूनतम ज्यालामा कतिपय ठाउँमा सुरक्षा गार्ड लगभग 200 को हाराहारीमा, सरसफाइमा करिब 100 को हाराहारीमा, करार टेक्निसियन करिब 150 हुनुहुन्थ्यो, त्यसमध्ये केही स्थायी हुनुभएको छ, त्यसको केही संख्या तलमाथि परेको छ। जब संस्थाभित्र कुनै पनि श्रमिक आउँदाखेरि उसले जीवनयापन गर्न पाउने सरकारले तोकिदिएको न्यूनतम अधिकार, संविधानले प्रदत्त गरिदिएको श्रम अधिकार, ट्रेड युनियन अधिकारलाई समेत वञ्चित गरेर कतिपय जबरजस्त जुन सम्झौताहरू गराइएको छ, यो विषयमा हामीले व्यवस्थापनको ध्यानाकर्षण गरेका छौँ र यसबाहेक साथीहरूको अरू थप जिज्ञासा रह्यो भने म प्रश्न पार्नेछु। धन्यवाद।
सर, यो कम्युनिस्ट सरकार आएपछि मात्र किन तपाईँहरूले आन्दोलन स्टार्ट गर्नुभएको?
होइन, हामीले यो आन्दोलन तपाईँलाई देखावटी यो आन्दोलन होइन, यो हामीले व्यवस्थापनलाई झकझगाएको मात्रै हो। अहिले हामीले सरकार सफल हुनका लागि नै हामीले यो आन्दोलन या भन्नुहोला, दबाब भन्नुहोला, सरकारले दूर दराजसम्म दूरसञ्चार सेवा पुर्याउने भनिरहेछ, हामीले पनि त्यही भनिरहेछौँ। हामी सरकारको नीतिभन्दा बाहिर छैनौँ, तर सरकार सञ्चालक समितिले समयमा निर्णय गरिदिँदैन, व्यवस्थापनले त्यो ढङ्गको के विषयमा तदारुकता देखाउन हामीले उहाँलाई झस्काइदिएको मात्रै हो। गर्ने काम आधिकारिक युनियनले त्यो विषयमा पहल गरोस्, सरकार पनि अझ आज हिँडेको स्पिडभन्दा अझ बढी स्पिडमा हिँडोस् भन्ने मात्रै हो हाम्रो चाहना।
जस्तो यहाँहरूको यो व्यवस्थापकीय पक्षको सुधारमा चाहिँ सरकारले गरेका गतिविधिमा सकारात्मक सहयोग रहन्छ भन्ने हो।
यो संस्थाको उन्नतिसँग हाम्रो जीवन जोडिएको छ र विशेष गरी एउटा नागरिकको हैसियतले पनि यो संस्था अझ फुल्नुपर्छ। राज्यले सबैभन्दा बढी ट्याक्स दिने संस्था अझ बढी चाहिँ द्रुत गतिमा अगाडि बढ्नुपर्छ भन्ने मात्रै हाम्रो उद्देश्य हो।
यो धरनाको कार्यक्रमहरू चाहिँ के छ सर अब आगामी दिनहरूमा?
हाम्रो धरना होइन, हामीले व्यवस्थापनलाई सचेत गराएर उहाँहरूलाई चाहिँ झकझगाउने के विषय मात्रै हो। हामी धरना भन्ने विषयहरू छैन। नियमित रूपमा टेलिकममा काम भइरहेको छ, काम कुनै बाधा व्यवधान भइरहेको छैन। हामीले उहाँहरूलाई स्पष्ट भनेका छौँ कि यो विषयहरू तपाईँ सम्बोधन गरेर अगाडि बढिदिनुहोस् भन्ने मात्रै हो।
गर्नु भएन भने चाहिँ के गर्नुहुन्छ यहाँहरूले?
त्यसपछि हामी अब तपाईँहरू जस्तो नागरिक समाज पत्रकार हुनुहुन्छ, यो राज्यको सम्पत्तिलाई अगाडि बढाउने विषयमा हामी यहाँ रहेको आधिकारिक युनियनलाई पनि झकझगाउँछौँ, अझ हामी योभन्दा माथिल्लो निकायमा पनि झकझगाउँछौँ। त्यसपछि तपाईँहरूसँग छलफल गरेर फेरि हामी अगाडि बढ्ने प्रण गर्छौँ।
यसै गरी एमडीलाई चाहिँ हजुरहरूले 3 बजेसम्म राति थुनेर राख्नुभयो भन्ने समाचार छ, यो विषयमा टिप्पणी गरिदिनुहोस् न।
थुनिएको होइन, छलफलकै क्रममा रहेको हो, तर चाहिँ वार्ता हुँदाखेरि अब कहिले अलिकति चाहिँ खरो हुने, अहिले कहिले मसिनो हुने, यो स्वाभाविक चिज हो। त्यो के अरे थुनिएको भन्ने विषय होइन।
3 बजेसम्म हुन्छ त सर वार्ता?
छलफल चल्दै जाँदाखेरि कहिलेकाहीँ परिस्थितिले त्यो स्थिति रह्यो।
टेलिकमको लागि नौलो कुरो होइन, योभन्दा अगाडि बारम्बार भएको छ।
अरू केही पत्रकार मित्रहरूको कुराहरू आएन, मलाई लाग्छ हामीले धेरै कुराहरू औल्याइदिएका छौँ। थप केही चाह्यो भने हामीले हाम्रो अध्यक्षजी वा महासचिव चाहे हाम्रा कार्य समितिमा पनि आएर बुझ्दा हुन्छ। र म पत्रकार मित्रहरूलाई एउटा अर्को पनि आग्रह गर्छु, हामीले तपाईँहरूलाई खाजाको व्यवस्था गरेका छौँ, कमसेकम खाजा खाएर गइदिनु होला। र यो कार्यक्रमलाई यहीँ साक्षात्कार कार्यक्रमलाई यही समापन गर्दछौँ। र सम्पूर्ण हाम्रा उपस्थित सम्पूर्ण साथीहरूलाई म पुनः हामी केन्द्रीय समितिको तर्फबाट धन्यवाद ज्ञापन गर्दछौँ। हामीले समयमा आएका, हामीले समयमा बोलाएकोमा तपाईँहरू टाइममा उपस्थित हुनुभयो। फेरि केन्द्रीय समितिबाट पुनः तपाईँहरूलाई धन्यवाद दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद, जय नेपाल।
यो आन्दोलन चाहिँ खास के का लागि यो टेलिकममा?
हाम्रो मेन टेलिकमका चालु आयोजनाहरू जुन समय नाघिसकेका छन् तिनीहरूलाई समय सीमाभित्रै सिद्धाउनका लागि र अर्को भावी आयोजनाहरू समय सीमा र समयमै ल्याउनका लागि ग्राहकको जुन माग छ, 4G को माग छ भने 4G का टेन्डरहरू छिटोभन्दा छिटो त्यसलाई निर्णय गरेर चाहिँ ग्राहककोमा आउने स्थिति बनाउनु पर्यो। र अहिले FTTH, अहिले जुन हाम्रो कपर नेटवर्क छ, त्यो कपर नेटवर्क प्रविधिका कारणले र विविध कारणले र मर्मतका हिसाबले पनि अत्यन्त झन्झटिलो भइसकेको अवस्था छ। त्यसमा अब फाइबरमा हामी जानुपर्छ र हाम्रो जुन कपरमा रहँदाखेरि हाम्रो डाटाहरू अत्यन्त लुज हुने र हामीले भरपर्दो इन्टरनेट सेवा नपाइरहेको अवस्थामा ग्राहकलाई फाइबर सेवा एकदम छिटोभन्दा छिटो हामी जानुपर्छ। प्राइभेट साना साना अपरेटरहरूले पनि गाउँ गाउँमा टोल टोलमा जुन फाइबरहरू लगिरहेको अवस्थामा हामी यो अहिलेको जुन कछुवाको गतिमा हिँडिरहेछौँ, यसले हामीलाई कतै संस्थालाई नै धाराशायी बनाउने त होइन भन्ने हाम्रो सरकार हो।
जस्तै यसको लागि सञ्चालक पक्षले चाहिँ तपाईँहरूप्रति जिम्मेवार, तपाईँको यस्तो मागप्रति चाहिँ कति चासो नदिएर तपाईँहरू यसरी आन्दोलनमा उत्रियो हो।
उहाँहरूले कुरा गर्ने गरिरहनु भएको छ, तर अब कार्यान्वयन र निर्णयहरू समयमा नहुँदाखेरि हामीलाई आशंका पैदा भएको छ।
जस्तै अर्को कुरा, जस्तै तपाईँ यो टेलिकममा चाहिँ यो कम्पनीमा लगानी गर्नुभन्दा ब्याङ्कमा पैसा राखेर ब्याज लिने जति कुराहरू बाहिर आइरहेछ, यस विषयमा चाहिँ तपाईँहरूले अलिक बोल्नु भएको छैन जस्तो छ।
होइन, संस्था कुनै पनि संस्था संसारमा कहीँ पनि बाँच्दैन। तपाईँले संस्था बाँच्ने भनेको तपाईँको अपरेटिङ रेभिन्यू जसरी हामीले सेवा दिएर ग्राहकलाई जति बढीभन्दा बढी सेवा दिन सक्छौँ, त्यस बापत हामीले राजस्व जति अर्न गर्न सक्छौँ त्यसले नै संस्थालाई लङ टर्म चाहिँ सस्टेन गर्न सक्छ। तपाईँको त मोनिटरी भ्यालु दिन प्रतिदिन आज तपाईँको चाहिँ ब्याङ्कमा रहेको 1 लाख रुपियाँ अर्को वर्ष चाहिँ त्यति नै सामान किन्न तपाईँले 1,15,000 तिर्नुपर्ने अवस्था हुन्छ। त्यो मोनिटरी भ्यालुहरू घट्दै जान्छ, तर बिजनेस एक्सपान्ड हुँदाखेरि त्यो बिजनेसको भोल्युम पनि बढ्दै जान्छ र त्यसले चाहिँ के अरे भ्यालु एडेड सर्भिसहरूदेखि लिएर एउटा चाहिँ अथाह रूपमा एउटा संस्थाले चाहिँ राजस्व चाहिँ के अरे आर्जन गर्ने एउटा स्थिति बन्छ। त्यस कारणले हामी लगानीलाई नै बढी फोकस गर्नुपर्छ भन्ने हाम्रो कुरो हो।
जस्तै त्यो लगानीको कुराहरू गर्दाखेरि अहिले कति जति यो ब्याङ्कमा तपाईँहरूले ब्याज राखेर आइरहेको छ टेलिकमको तथ्याङ्कमा, केही थाहा छ तपाईँलाई यसको?
अब लगानी गर्ने भनेर चाहिँ व्यवस्थापनले चाहिँ अघिल्लो साल पनि 4G को लागि बजेट प्रपोज गर्यो र टेन्डर भयो, इभ्यालुएसनको क्रममै छ, त्यसको निर्णय गर्ने चिज हुन सकेका छैन। अब संस्थामा हामीसँग अहिले लिक्विड पुँजीहरू यथेष्ट छ, तपाईँको 60-70 अर्बको हाराहारीमा छ। त्यो चिजलाई ब्याङ्कको ब्याजले होला अहिले चाहिँ बजारमा पैसा नहुँदा त्यसको केही ब्याज आएको होला, तर यो कति दिन टिक्छ? यो टिक्दैन। लामो समय हामीले इन्भेस्टमेन्टै हो भन्ने कुरा हाम्रो कुरा।
त्यसै यसमा चाहिँ यो अहिलेको सञ्चालक समितिप्रति तपाईँहरूको के छ धारणा यो यस विषयमा?
सञ्चालक समितिप्रति हाम्रो नकारात्मक धारणा त होइन, तर लामो समयसम्म सञ्चालक समितिको बैठक बस्न सकेन। त्यो जिम्मेवार निकाय हो नि। उहाँहरूले समयमा ठिक निर्णय गर्न नसक्दा, निर्णय विलम्ब हुँदा संस्थालाई परेको जुन क्षतिको जिम्मेवारी कसले लिने? अहिले हामी सबै जिम्मेवार नागरिक, एउटा राज्यले चाहिँ विकासमा फड्को मार्ने भनिरहेछौँ, सुशासनका कुराहरू गरिरहेछौँ। यसले चाहिँ त्यो विषयप्रति चाहिँ हाम्रो उहाँहरूलाई चाहिँ ध्यानाकर्षण पनि हो र सच्चिनका लागि आग्रह पनि हो।
जस्तै यो निजी क्षेत्रका यो कम्युनिकेसनमा अगाडि बढिरहँदाखेरि यो सरकारी समितिको चाहिँ अगाडि जान नसक्नुमा चाहिँ कसरी हेर्नु भएको छ? जस्तै अहिले एनसेलले पनि यसरी 4G सेवा देशैभरि 21 स्थानमा लगेको छ। तपाईँ यो नेपाल टेलिकमले चाहिँ अहिले काठमाडौँ र पोखरामा मात्रै गरेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यो 4G सेवा विस्तारलाई अलि ढिलाइ हुनुमा चाहिँ?
अब ढिलाइ हुनुमा अब उहाँहरू काम गरिरहेको छु भन्नुहुन्छ, काम गरिरहेको छु भन्नुहुन्छ, तर परिणाम नआउँदाखेरि त्यो विषय चाहिँ जिम्मेवार निकाय जिम्मेवार हुने विषय हो। बोर्डले, किनभने हाम्रो त गार्जियन्स अभिभावक त बोर्ड हो नि। बोर्डले चाहिँ के गर्नु पर्यो भने अब दूरसञ्चार बजार कता जाँदैछ, हामीले कुन क्षेत्रमा लगानी गर्ने, हामीले ठिक समयमा हामीले निर्णय गर्न सकेनौँ, ग्राहकका सेवा पुर्याउन सकेनौँ भने त्यो ग्राहक अर्को चाहिँ के अरे सेवा प्रदायकले सेवा लगिदिँदाखेरि ग्राहकहरू उसकोमा पुगिसकेका हुन्छ। कुनै एउटा अपरेटरको ग्राहक चाहिँ भइसकेको ग्राहकलाई फेरि फर्काउने भनेको धेरै गाह्रो चिज हो। त्यसैले समयमा निर्णय हुनु पर्यो र चाहिँ विश्व दूरसञ्चार बजारलाई पनि बुझ्नु पर्यो भन्ने कुरो हो।
हस्, धन्यवाद।
सरहरूको यो आन्दोलन चाहिँ सरहरूले जुन पत्रकार सम्मेलन गर्नुभयो यो कम्युनिस्ट सरकार बनेपछि मात्रै गर्नुभयो, पहिला चाहिँ किन गर्नु भएन?
धन्यवाद।
त्यतिखेर पनि यस्तो त भइरहेको थियो, सरहरूलाई थाहा छँदै थियो।
हामीसँग तपाईँलाई अहिले भन्नुपर्ने, हामीसँग सयौं त्यस्ता ध्यानाकर्षणका विषयहरू छन्, विज्ञप्तिका विषयहरू छन्। हामीले सबै ठाउँमा निकालेका छौँ। हिजोका दिनमा तपाईँ लामो समयसम्म चाहिँ आचार संहिताका कारणले चाहिँ के अरे सरकारले काम गर्न सकेन, निरन्तर चाहिँ सरकारहरू फेरिने, मन्त्री फेरिने अथवा सचिव फेरिने, यी तमाम विषयहरू एउटा अस्थिरताको चाहिँ अवस्था रह्यो भन्ने विषयमा पनि हामीले उहाँलाई झकझकाउन छोडेनौँ। र अहिले एउटा चाहिँ राज्य चाहिँ एउटा स्पष्ट मार्गदर्शनमा बाटोमा हिँडेछ, मार्गमा हिँडिरहेको अवस्थामा यसलाई अब थप द्रुत गतिमा लानु पर्यो, हामी ढिला भइसक्यो भन्ने मात्रै कुरो हो।